गऱ्यौँ हैन। र त्यसपछि हाम्रो त्यस बेलाको व्यापार घाटा र अहिलेको व्यापार घाटाको फिगरहरू अघि हामीले देखिसकेका छौँ। हाम्रो व्यापार घाटा 1:12 पुग्न थालिसकेको छ। हामीले डब्लुटिओको बेनिफिसियरिज जुन बेनिफिट लिनुपर्ने थियो त्यो लिन सकेनौँ र यसमा किन हामी लिन सकेनौँ? हामी यो जति मल्टिल्याटरलिजम र प्रोटेक्टिभ इकोनोमीको मात्रै कुरा मात्रै गर्दाखेरि हामी ग्राउन्ड रियालिटीमा छिर्नै पर्छ जस्तो मलाई लाग्छ। र ग्राउन्ड रियालिटी के हो भने 2004मा हाम्रो जति निर्यात थियो र आज हाम्रो जति निर्यात छ, हामीले अहिले एक्सपोर्ट गरिरहेका छौँ त्यसमा हामीले आर्बिट्राज हटाइदिने हो भने, आर्बिट्राज भन्नाले जुन हामीले ड्युटी बेनिफिटले गर्दाखेरि एक्सपोर्ट गर्न पायौँ भन्नाले भारतमा तपाईँले इम्पोर्ट गर्ने हो भने त्यसमा एउटा हायर ड्युटी लाग्थ्यो होला। नेपालमा इम्पोर्ट गर्दाखेरि हामी लोवर ड्युटीमा हामी त्यो सामान आयो या ड्युटी फ्रीमा यहाँ आयो, यहाँबाट हामीले भारतमा हाम्रो किनभने ट्रेड हाम्रो ट्रिटी छ, त्यसैले गर्दाखेरि एउटा सर्टन भ्याल्यु एडिसन देखाएर हामीले त्यसलाई निर्यात गऱ्यौँ। या कुनै इन्डियामा कुनै चिज इम्पोर्ट ब्यान छ, मैले इन्डियाकै नाम किन लिइरहेको छु भने हाम्रो ट्रेडको 85-90, 85-87% ट्रेड हाम्रो इन्डियासँगै छ र इन्डियामा कुनै चिज इम्पोर्ट गर्न ब्यान छ या त्यसको रेगुलेसन्स एकदमै कडा छ भने हामी भारतमा नेपालमा लिएर आएर त्यसलाई बल्क ब्रेकिङ गरेर र कुनै न कुनै तरिकाले हामीले त्यसलाई भारतमा एक्सपोर्ट गरिरहेका छौँ। यो दुइटै आर्बिट्राजको कुराहरू छन्। यो आर्बिट्राजलाई हटाइदिने हो भने हाम्रो निर्यात घटेको छ। यो ग्राउन्ड रियालिटी यो नै हो। हामीले जतिसुकै यो कुरा पनि गरे तापनि, यो साफ्टाको कुरा गरौँ, बिम्स्टेकको कुरा गरौँ, डब्लुटिओको कुरा गरौँ, बट the fact remains आर्बिट्राजलाई हटाइदिने हो भने हाम्रो निर्यात घटेको छ र त्यसको कारणहरू पनि छन्, फस्टाएको पनि हामीले देखेका छौँ। तर यो आर्बिट्राजमै बेस गरेर हाम्रो निर्यात, हाम्रो इन्डस्ट्री हुने हो भने हामी जहिले पनि नाइफ्स एजमै रहनेछौँ र हामी जेन्युन भ्यालु एडिसन गरेर हामी ग्लोबली कम्पिटेटिभ जबसम्म हुने प्रयास गर्दैनौँ तबसम्म यो सबै यो जति पनि ट्रेड ट्रिटीहरू हाम्रो लागि बेनिफिसियरी हुँदैन जस्तो मलाई लाग्छ। अब कसरी हामी ग्लोबली कम्पिटेटिभ हुने त, किन के कमजोरी भयो? डब्लुटिओमा सिग्नेटरिज भइसकेपछि हामीलाई भनिएको थियो the world is going to be your market, तपाईँ ग्लोबल मार्केट एक्सेस गर्न सक्नुहुन्छ ड्युटी फ्री तरिकाले। पक्कै पनि हामी सक्थ्यौँ होला, हामी कम्पिटेटिभ, हामी एकदमै लो इन्फ्रास्ट्रक्चरको एउटा पोइन्टमा आइसकेका थियौँ। लो इन्फ्रास्ट्रक्चरको पोइन्ट भन्नाले हामीले 17-18 घन्टा लोड सेडिङ बेहोर्ने एउटा समय पायौँ, जसले गर्दाखेरि सबै उद्योगहरू कम्पिटेटिभ भएन। किनभने हामी डब्लुटिओमा सिग्नेटरिज थियौँ, हामी एक लेभलभन्दा बढी प्रोटेक्सन हामी उद्योगलाई दिन चाहँदैन थियौँ, अहिले पनि दिनु हुँदैन भन्ने हाम्रो धारणा छ। हामीले त्यसबेला अरू अरू पनि चुनौतीहरू भए, हाम्रा भन्सार नाकाहरू, हाम्रा सडकका संरचनाहरू यति कमजोर भएर गए कि जति ट्रान्सपोर्टेसन क्यालकाटा पोर्टबाट यहाँ नेपालसम्म लिएर आउनु थियो त्यो पनि कस्ट एकदमै बढी छ। इन्टरनेसनली हेर्ने हो भने अहिले त रेलवे ट्रिटी भइसकेपछि घटेको छ। हामी नेपालको नाकाबाट काठमाडौँ या अन्य ठाउँबाट लिएर आउँदाखेरि त्योभन्दा 3 टाइम्स मोर कस्ट हुने थियो। कसरी उद्योग कम्पिटेटिभ हुन सक्छ र? हाम्रो रोड्सहरू त खतमै भइसकेको थियो हैन, अहिले चाहिँ अलिकति सुधार भइरहेको जस्तो देखिएको छ। हाम्रो पोर्ट्स, हाम्रो नाकाहरू, हाम्रो आइसिपिजको कुरा गरौँ, हाम्रो ड्राई पोर्ट्सहरू त्यस बेला थिएनन् किनभने सबै कुरा पेन्डिङमा थियो, त्यसले गर्दाखेरि कस्ट बढेको थियो। हाम्रो उत्तरतिरको नाकाहरूमा पनि हामीले कुनै इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेनौँ, त्यसले गर्दाखेरि कस्ट्सहरू हाम्रो एकदमै बढी थियो। मात्रै एउटा देश होला जहाँ एक महिनामा फाइनेन्सियल कस्ट 60%ले बढ्न सक्छ, 60%ले एक महिनामा हैन। अब एकातिर हामी खुला बजार अर्थतन्त्र भन्छौँ, फ्री मार्केट इकोनोमीतिर हुनुपर्छ भनेर भन्छौँ, तर केही न केही त कहीँ न कहीँ त there something missing somewhere. एक महिनामा 60% बढ्ने हो भने तपाईँ कोही पनि दीर्घकालीन लगानीकर्ताले नेपालमा कन्फिडेन्स राख्छ होला र हैन? कहीँ न केही कमजोरी छ, किनभने हाम्रो जम्मै फाइनेन्सियल हाम्रो एकदमै सानो छ। जब जब हामी ओभरहिट हुन्छौँ हाम्रो फाइनेन्सको क्यापासिटीले धान्न सक्दैन र हामी तुरन्तै हाम्रो लिक्विडिटी क्राइसिसमा जान्छौँ र हाम्रो इन्ट्रेस्ट रेट बढेर जान्छ। हामी फरेन बरोइङ अहिले पनि गरिरहेका छैनौँ। हामी अहिले पनि जुन देशले हामीलाई एड दिन खोजेको छ त्यसमा पनि हामी अति राष्ट्रवाद गरेका छौँ। हामी अन्य पनि जति आउनुपर्ने थियो हामी इकोनोमीलाई लेभरेज गर्न सक्थ्यौँ, त्यसमा पनि हामीले गर्न सकेका छैनौँ। यो सबै कमजोरीहरू हाम्रो रहेको छ। त्यसैले गर्दाखेरि हाम्रो फाइनेन्सियल क्यापासिटी, यो हाम्रो जुन अर्थतन्त्रलाई पुस गर्ने जुन क्यापासिटी छ त्यो अहिलेसम्म पनि छैन। हामी 7% एक्सपेक्टेसन गर्छौँ, तर नेपालमा हिस्टोरिकली बाउन्स ब्याक इफेक्टलाई हटाउने हो भने हामी कहिले पनि हाम्रो अर्ग्यानिक ग्रोथ 4%, 3.5, 4% भन्दा बढी हामी कहिले जानै सकेका छैनौँ। हामी कुनै कुनै बेला 8-9% गएका छौँ होला, तर वेटेड एभरेजमा हेर्ने हो भने हामी कहिले पनि बढ्न सकेनौँ, किनभने हामीमा त्यो क्यापासिटी, हाम्रो फाइनेन्सियल सिस्टममा त्यो क्यापासिटी नै छैन। र हामी इन्फ्रास्ट्रक्चरको कुरा गरेँ मैले, एकदम पुवर छ। हामी कहिले कहिले त मलाई अलिकति लज्जाबोध पनि हुन्छ जब हामी भन्छौँ यो प्रडक्ट किनिदिनुहोस् किनभने यो नेपालमा बनेको छ, यो महँगो छ, अलिकति कमसल छ, तर नेपालमा त बनेको हो नि, त्यसैले किनिदिनुहोस्। हामी यसरी सस्टेन हुन सक्छौँ होला र? होइन, हामी आफ्नो प्रडक्टसँग राष्ट्रवाद जोडेर हामी जबसम्म राम्रो क्वालिटीको सस्तो दिन सक्ने क्यापासिटी हुँदैन भने किन हामी एउटा कन्ज्युमरलाई एउटा पेन प्रोडक्सन घट्नुपर्छ र यो एक्सक्युज चाहिँ अब हामी दिन सक्दैनौँ कन्ज्युमरलाई। यो गर्न सकेनौँ भने हामी इम्पोर्ट बेस्ड इकोनोमी नै बस्छौँ, हाम्रो एक्सपोर्ट बढ्न पनि बढ्दैन। हामी मेरो धेरै पटक यो कुराको लागि मेरो साथीहरूसँग पनि आर्ग्युमेन्ट हुन्छ। हामी पक्कै पनि हामी यो मान्नलाई तयार छैनौँ, तर हामी राजस्व बेस्ड सोचमा मात्रै बसेका छौँ। म उदाहरण दिन चाहन्छु दुई तिनवटा साथीहरूलाई। हामी चिनीको कुरा गरौँ। आज चिनीलाई हामीले बाहिरबाट इम्पोर्ट गर्ने हो भने 40% राजस्व पनि आउँछ, कन्ज्युमरले सस्तो पनि पाउँछ र राम्रो गुणस्तरको चिनी पनि कन्ज्युमरले पाउँछ। अब हामी के गर्ने? देशमा उत्पादन गर्ने कि इम्पोर्ट गर्ने? मैले अरू पनि इक्जाम्पल्सहरू दिन खोजेँ। आज स्टिलको कुरा गरौँ। आज हामीले सबै ट्रेड ब्यारियर्सहरू हटाइदिने हो भने कन्ज्युमरले बेटर क्वालिटी सस्तोमा पाउन सक्छ। अनि त्यसै गरेर हामी सायद अन्य पनि कुराहरू गर्दैछौँ। काठमाडौँमा हामीले ड्राई पोर्ट बनाएका छौँ। यो सायद एक्सपोर्टको लागि राम्रो हुन सक्थ्यो, तर अहिलेसम्म पनि प्राविधिक कारणहरूले गर्दाखेरि 5 महिना भइसक्यो तयार भएको, हामीले सुरु गर्न सकेका छैनौँ। अर्जेन्सी भने हामीले कहीँ देखेका छैनौँ। हामी भैरवाको ड्राई पोर्ट कम्प्लिसनतिर छ, तर रेलवे कनेक्टिभिटी नभएसम्म त्यसको कुनै औचित्य छैन। वीरगन्जमा रेलवे कनेक्टिभिटी छ, त्यो युजफुल भएको छ, त्यसले गर्दाखेरि कस्ट घटेको छ। विराटनगरमा इन्फ्रास्ट्रक्चर रेडी छ, तैपनि हाम्रो डिप्लोमेटिक मेन्युभरिङ गर्न नसकेर अहिलेसम्म ट्रेन चल्न सकेको छैन, नत्र भए कस्ट घट्थ्यो नि। हामी झापामा पनि ड्राई पोर्ट बनाइरहेका छौँ, त्यहाँ पनि हामीले डिप्लोमेटिक मेन्युभरिङ गरेर रेलवे कनेक्टिभिटी लिएर आएनौँ भने त्यसको कुनै औचित्य रहँदैन, किनभने हाम्रो कस्ट घट्नुपर्छ। जबसम्म हामी कस्ट घटाउने प्रयासहरू गर्दैनौँ तबसम्म नेपालमा उद्योग आउँदैन, तबसम्म एक्सपोर्ट पनि हुँदैन। हामी यो जतिसुकै यो कुरा गरे तापनि प्रोटेक्सनमा मात्रै बेस गरेर हामी आफ्नो उद्योग धेरै दिन चलाउन सक्दैनौँ। हामीले कन्ज्युमर्सहरूलाई चिट गरेको हो त्यो प्रोटेक्सन मात्रैमा हामीले बेस गरेर हामीले कुरा गर्ने हो भने हामीले एफिसियन्सीमा कुरा गर्नु पर्यो। मैले अन्य कुरा राखेँ यसमा, लेबरको कुरा गरौँ। लेबर हाम्रो मेहनती छन्, प्रोडक्टिभ छन्, तर डिसिप्लिनमा लिएर आउनुको लागि ल चाहिन्छ। हामी ल लिएर आउन सक्यौँ भने हामी डिसिप्लिनमा लिएर आउन सक्छौँ। हामी मेहनती छौँ, तर त्यो ल लिएर आउनुको लागि पोलिटिकली सजिलो छैन। हामीले त्यो गर्न प्रयास गर्नुपर्छ।